दर्शकवृन्द नमस्कार, हेर्दै हुनुहुन्छ हेलो नेपाल टिभी, साथमा छु म चित्र गुरुङ। अहिले म सियारी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित मैनाहैया माविमा आएको छु। दर्शकवृन्द, यहाँ चाहिँ सियारी गाउँपालिकाले आयोजना गरेको राष्ट्रपति रनिंग शिल्ड 2077 को सेलेक्सन इभेन्टहरू अन्तर्गत कबड्डी प्रतियोगिता राखेको छ र विशेष गरी यो कबड्डी प्रतियोगिता कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि अत्यन्तै सौहार्दमय वातावरणमा यो कार्यक्रम सञ्चालन भइरहेको कुरा यहाँले देखिरहनु भएको छ। र यो कार्यक्रम कस्तो तौरबाट सञ्चालन भइरहेको छ, विशेष गरी कबड्डी कम्पिटिसन कस्तो तौरबाट सञ्चालन भइरहेको छ र कस्ता खालका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कस्तो तौरबाट चाहिँ उहाँहरूले चाहिँ यो प्रस्तुति दिइरहनु भएको छ त भन्ने विषयमा र ओभरअल मैनाहैया माविमा आएर मैले चाहिँ यसै विद्यालय विशेष गरी होस्ट स्कुल रहेको छ मैनाहैया मा.वि र यसै विद्यालयका प्रधानाध्यापक आदरणीय शैक्षिक व्यक्तित्व विष्णु गौतमज्यूसँगको आजको यो कुराकानी यो भिडियो सामग्री मार्फत मैले जोड्ने प्रयास गरिरहेको छु र I'm sure तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। र आउनुहोस् यस मैनाहैया माविका प्रधानाध्यापक विष्णु गौतमज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सर नमस्कार, welcome to the show.
धन्यवाद।
आज कबड्डी कम्पिटिसन भइरहेछ सर, आज यहाँ चाहिँ होस्ट स्कुल पनि हुनुहुन्छ, कस्तो खालको तौरबाट सञ्चालन भइरहेछ यस बारेमा चाहिँ संक्षिप्तमा हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद चित्र सर। सियारी गाउँपालिकाद्वारा आयोजित राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता 2077 जुन विधिवत रूपमा 23 गते चिलिया माध्यमिक विद्यालयबाट सुरु भएको थियो र आज दोस्रो दिन मैनाहैया माध्यमिक विद्यालयले यो कबड्डी प्रतियोगिता हामीले सञ्चालन गरिरहेका छौँ र यो कबड्डी प्रतियोगिता सञ्चालन गर्नका लागि सियारी गाउँपालिका सियारी शिक्षा शाखाले यस विद्यालयलाई छनौट गरेको छ र हामीले अत्यन्त सौहार्दपूर्ण वातावरणमा यो कबड्डी प्रतियोगिता सञ्चालन भइरहेको छ। त्यो तपाईँले पनि अलि भर्खरै नजर गरिराख्नु भएको छ र यहाँ हामीले सञ्चालन गर्दै गर्दा 12वटा विद्यालय सियारी गाउँपालिकाभित्रका सामुदायिक र संस्थागत गरेर 12वटा विद्यालयले भाग लिनुभएको छ र अहिले हामी सेमी फाइनलको गेमतर्फ अग्रसर भइरहेका छौँ र यतिन्जेलसम्म सम्पूर्ण विद्यार्थीहरू विगतमा पनि यही मैनाहैया माध्यमिक विद्यालयमा सियारी शैक्षिक महोत्सव तथा राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता यहीँ भएको कारण विगतमा भन्दा अहिले विद्यार्थीहरूमा तिनीहरूको खेलप्रतिको रुचि, तिनीहरूको स्किल अत्यन्तै राम्रो देखिएको छ र खेल अत्यन्तै प्रतिस्पर्धात्मक रहेको छ र विगतमा भन्दा विद्यार्थीहरूको रुचि, शिक्षक अभिभावकहरूको र यहाँ विद्यालयमा खेल हुँदै गर्दाखेरि पनि यहाँ नजिकका अभिभावकहरूले रुचि राखेर विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सङ्घका सदस्यहरू लगायत सम्पूर्णले अत्यन्तै राम्रो रूपमा रुचि देखाएर यस कार्यक्रम सम्पन्न गर्नुपर्छ। यसले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न सहयोग गर्छ। सियारीको नारा पनि यही अन्तर्गत छ र सर्वप्रथम सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या थारू पनि यो शैक्षिक गतिविधिलाई।
राष्ट्र स्तरमा यो स्याहारीका चाहिँ नि प्रतिभालाई कसरी उजागर गर्न सकिन्छ भन्ने कुरा उहाँले सोच्नुभएको छ। त्यसलाई अगाडि बढाउने कुरा हामीमा प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ।
हजुर सर, यहाँले डेफिनेटली पनि एकदमै संक्षिप्तमा यो विशेष गरी यो सियारी गाउँपालिकाले आयोजना गरेको राष्ट्रपति रनिंग शिल्ड 2077 को यो सेलेक्सन राउन्डको जुन खालको कार्यक्रमको समराइज यहाँले चाहिँ गरिदिन सक्नुभएको छ। र सरसँग मैले चाहिँ एउटा जिज्ञासा के राख्न चाहन्छु भने यहाँ त लास्ट इयर यहाँ चाहिँ होस्ट स्कुलको रूपमा पनि हुनुहुन्थ्यो, विभिन्न इभेन्ट्सहरू यत्रो ठुलो फिल्डमा भइरहेको थियो र त्यो त्यति धेरै इभेन्टहरू सञ्चालन गरिरहँदा र यो अहिले नितान्त कबड्डी मात्र कार्यक्रम भइरहँदा कस्तो एक्सपिरियन्स रह्यो, थोरै सेयर गरिदिनुहोस् न।
धन्यवाद सर। र तपाईँले जसरी मैनाहैया माध्यमिक विद्यालयले विगत सालमा स्याहारी शैक्षिक महोत्सव र राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता दुईटै यही विद्यालयमा सम्पूर्ण इभेन्ट गर्ने शुभ अवसर प्राप्त गरेको थियो र त्यो हामीले सफलतापूर्वक यहाँका शिक्षक, हाम्रा शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समिति, यहाँका अभिभावक र सम्पूर्ण स्याहारीका विभिन्न विद्यालयका शिक्षक साथीहरू, प्रमित्रहरूले आएर यहाँ सफल बनाउन अहोरात्र खटिनु भएको थियो र त्यो खेलमा हामीले यही ग्राउन्डभित्र धेरै इभेन्टहरू, साहित्यिक कार्यक्रमहरू, खेलकुद, अन्य रिलेहरू सबै यही हुँदाखेरि विभिन्न हाम्रा साना विद्यार्थीहरूदेखि लिएर ठुला विद्यार्थीहरूले त्यो एकै ठाउँमा हेरेर त्यसबाट केही सिक्ने अवसर प्राप्त गरेका थिए, जसले गर्दा आजको यो कबड्डी प्रतियोगिता पनि विगतको भन्दा अलि स्किलफुल छ, राम्रो छ। विद्यार्थीहरूमा एउटा चाहिँ नि जित्नुपर्छ र विद्यार्थीले आफ्नो जिताइमा पनि एउटा स्किल डेभलप गरेको देखिएको छ। र यहाँ अहिले कबड्डी मात्रै हुँदाखेरि साँच्चै भन्ने हो भने ती हाम्रा प्रतियोगितामा भाग नलिने विद्यार्थीहरूले ती सबै अवलोकन गरेर सिक्ने अवसर साँच्चै भन्ने गुमेको छ। र पनि यो कोभिड-19 को कारणबाट हामीले सबै गेमहरू एकै ठाउँमा गर्न पनि सकेनौँ। स्याहारी शैक्षिक महोत्सव यो कोभिडको कारणबाट सम्पन्न हुन सकेन र हामीले राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता मात्रै सञ्चालन गरेका छौँ विभिन्न विद्यालयहरूमा इभेन्टहरूलाई बाँडेर।
हजुर सर, यहाँले जानकारी गराउनु भयो कोभिड-19 को कुरा गरिरहँदा अझै पनि कोभिडले चाहिँ जनमानसमा अझै त्यसको त्रास अझै पनि जनमानसमा परिरहेको छ र इभन नेपाल सरकारले पनि एउटा भ्याक्सिनेसनको चाहिँ कार्यक्रम पनि अगाडि बढाइरहेको यो अवस्थामा पक्कै पनि यो कबड्डी भन्ने बित्तिकै एउटा मास ग्यादरिङ प्रोग्राम त डेफिनेटली पनि हो र यस्ता खालको कार्यक्रम यहाँहरूले आयोजना गर्दाखेरि प्रिकसन्सहरू कस्तो खालको अपनाइरहनु भएको छ, कतिको सतर्कता अपनाइरहनु भएको छ, यस विषयमा पनि संक्षिप्तमा जानकारी गराइदिनुहोस्।
हामीले कोभिड-19 साँच्चै भन्ने हो भने विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको छ। नेपाल पनि यसबाट अछुतो हुन सकेन र जसको कारणबाट हामीले पनि यस्ता खेलहरू आयोजना गर्दै गर्दा हामीले पनि यी रोकथाम हामी कसरी रोकथाम गर्न सक्छौँ भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ। हामीले गेटमा साबुन, पानीका धाराहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मास्कको प्रयोग गरेर सकेसम्म एउटा दूरी मेन्टेन गरेर हामीले चाहिँ नि विद्यार्थीहरूलाई भनेका छौँ र हामीले सचेतना गर्ने कुराहरू, विद्यार्थीहरूलाई यसबारेमा चाहिँ नि सचेत गराउने कुराहरू अवश्य पनि गरेका छौँ र त्यति गर्दा गर्दै पनि कतिपय अवस्थामा कमी कमजोरीहरू साँच्चै पनि भएका होलान्। तपाईँले पनि यहाँ केही देख्नु भएको चाहिँ नि छ।
हजुर सर, यहाँ चाहिँ कबड्डी कम्पिटिसनको लागि होस्ट स्कुल पनि हुनुहुन्छ र यहाँले त इनिसियल फेजबाट नै अवलोकन गर्दै आउनु भएको छ। कुन विद्यालयको विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कस्तो खालको प्रस्तुति छ भन्ने कुराको त यहाँले अवलोकन डेफिनेटली पनि गर्नुभएको छ। के छ सर, अब चाहिँ कुन विद्यालयले चाहिँ यो उपाधि चुम्ला त कबड्डी कम्पिटिसनमा, के छ यहाँको चाहिँ आकलन?
हामीले खेल उद्घाटन पछि नै हामीले खेलहरू अवलोकन गरिरहेका छौँ। खेलको एक प्रकारको आनन्द हामीले प्राप्त गरिरहेका छौँ। तपाईँलाई भन्नै पर्दा विगतमा भन्दा सबै विद्यालयहरूको यस खेलमा स्किल डेभलप भएको देखिएको छ। तर पनि अब यो खेल एउटाले जित्नै पर्ने र एउटा हार्नुपर्ने हुन्छ र यो प्रतियोगिता हो, जसले गर्दा हामीले अब अहिले भर्खरै यही समयमै यही विद्यालयले नै यो उपाधि चुम्छ भनेर भन्न सक्ने अवस्था छैन। किन भन्दा धेरै विद्यालयहरू हामीले अत्यन्तै ग्रेट कम्पिटिसन भएको देखेका छौँ, अत्यन्तै बढी प्रतिस्पर्धी छन् र अहिले नै यही विद्यालयले उपाधि चुम्छ भनेर भन्ने सक्ने अवस्था अहिले देखिएको छैन।
ओके, थोरै यहाँको विद्यालय अर्थात् मैनाहैया माध्यमिक विद्यालयको कुरा गरौँ। कस्तो छ सर तयारी यहाँहरूको चाहिँ कबड्डी कम्पिटिसनमा? विद्यार्थी भाइ बहिनीहरूको कस्तो खालको रणनीति अथवा यहाँहरूले अब चाहिँ ग्राउन्ड आफ्नै होम ग्राउन्ड हो, यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको प्रस्तुति कस्तो रहला र उहाँहरूको चाहिँ जुन खालको एचिभमेन्ट कस्तो रहला भन्ने यहाँको एक्सपेक्टेसन छ सर?
हामी मैनाहैया माध्यमिक विद्यालय यो खेलको सञ्चालक विद्यालय भएको कारणबाट हामीले उपाधि जित्नै पर्छ भन्नुभन्दा पनि हामीले खेललाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नतिर हामी ध्यान दिएका छौँ। पक्कै विद्यार्थीहरू खेलमा सहभागी भएपछि हामीले पनि ती विद्यार्थीहरूलाई एक किसिमको प्रशिक्षण दिने कार्यक्रम गरेका छौँ, प्रशिक्षण दिएका छौँ। तर पनि हाम्रो विद्यार्थीले विगतमा भन्दा क्रमशः प्रत्येक खेलहरूमा प्रगति गरिरहेको अवस्था छ र साँच्चै अब उपाधि चाहिँ चुम्छ अथवा उपाधिको होडमा कस्तो छ भन्ने कुराहरूमा हामीले आगामी दिनहरूमा यस खेललाई र अरू समग्र खेललाई पनि उच्च प्राथमिकता साथ विद्यार्थीलाई प्रशिक्षण गर्ने, विद्यार्थीलाई सहभागी गराउने, अहिले भएका कमी कमजोरीहरूबाट शिक्षा लिएर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
हजुर सर, अर्को एउटा महत्त्वपूर्ण जिज्ञासा सरसँग म के राख्न चाहन्छु भने राष्ट्रपति रनिंग शिल्ड सेलेक्सन 2077मा चाहिँ विशेष गरी 9 देखि 12 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूको सहभागिता रह्यो र विगतका संस्करणहरूमा हेर्ने हो भने जुनियर लेभलका विद्यार्थी भाइ बहिनीहरूको पनि सहभागिता थियो नै र अहिले चाहिँ त्यो हुन सकेन। खास यसले चाहिँ कुन क्राइटेरियालाई चाहिँ मिट गर्न सकेन जुनियर भाइ बहिनीहरू, जसको कारणले गर्दा उनीहरू चाहिँ यो संस्करणमा सहभागी हुन सकेनन्, यो बारेमा पनि थोरै स्पष्ट पारिदिनुहोस् न।
साँच्चै भन्ने हो भने अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो र विगतमा सिआरी शैक्षिक महोत्सव भएको थियो, जसमा हाम्रा बाल कक्षादेखि कक्षा 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू सहभागी थिए। तर अहिले राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिता जुन सञ्चालन भइरहेको छ यसमा 9 देखि 12 वर्ष 9 कक्षादेखि 12 कक्षासम्मका विद्यार्थीहरू र 18 वर्ष उमेर ननागेका विद्यार्थीहरू सहभागी हुने भएको कारणबाट राष्ट्रपति रनिंग शिल्ड प्रतियोगिताको सेड्युल त्यो भएको कारणबाट अहिले 9 देखि 12 सम्मका विद्यार्थी भाइ बहिनीहरू मात्रै सहभागी छन् र सानो कक्षाका विद्यार्थी भाइ बहिनीहरू यो प्रतियोगितामा सहभागी नभएको कुरा सरलाई म जानकारी गराउन चाहन्छु।
ओके सर, एउटा होस्ट स्कुल भइरहँदा सर चुनौती त डेफिनेटली पनि हुन्छ र फाइदा चाहिँ के हुने रहेछ सर? जसरी यहाँले त पहिलो संस्करणमा पनि यहाँहरू होस्ट स्कुलहरूमा त्यत्रो इभेन्टहरू अलरेडी यहाँले पार लगाइसक्नु भएको छ, अहिले कबड्डीको चाहिँ यहाँले एउटा होस्टको जिम्मा पाउनु भएको छ, के छ सर यसको चाहिँ फाइदा र चुनौती त छन् नै, फाइदा र चुनौतीको बारेमा थोरै थोरै भनिदिनुहोस् न।
र चुनौती, सबभन्दा पहिला मैले चुनौतीको कुरा गरेँ। चुनौती भन्ने बित्तिकै यो विद्यालय यो सञ्चालक विद्यालय भएको कारणबाट यसलाई कसरी सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न सकिन्छ, यसका विभिन्न पक्षहरू, यो कार्यक्रम सञ्चालन गर्नका लागि सञ्चालन लाग्ने खर्चहरू र यसपछि यहाँ यो विद्यालयमा प्रवेश गर्ने अभिभावकहरू, विद्यार्थीहरू, शिक्षकहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुराको साँच्चै भन्ने हो भने एक प्रकारको चुनौती छ नै। तर पनि यसरी आयोजना गर्दै गर्दा विद्यालयले यसबाट कार्यक्रम सञ्चालन गर्ने कुराहरू र विद्यार्थीहरू यो अन्य विद्यार्थीहरूलाई पनि यो खेल कसरी खेलिन्छ, यस खेलबाट कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा यी अन्य विद्यार्थी अप्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले पनि सिक्ने र समग्र हामीले पनि यस्ता कार्यक्रम गर्दै गर्दा हुने त्रुटिहरूबाट सिकेर आगामी दिनहरूमा अझै राम्रो कार्यक्रम सञ्चालकको रूपमा अझै राम्ररी यो कार्यक्रमलाई व्यवस्थित गर्ने कुराहरूमा हामीले धेरै शिक्षा प्राप्त गरिरहेका छौँ र यस कुरालाई हामीले अहिले यहाँ भएका केही कमी कमजोरी भएको भए पनि त्यसबाट शिक्षा लिएर आगामी दिनहरूमा हामीले प्राप्त गऱ्यौँ भने, आयोजना गर्ने अवसर प्राप्त गऱ्यौँ भने योभन्दा अझै उत्कृष्ट र राम्रो गरी कार्यक्रम सञ्चालन गर्ने कुरा हामीलाई शिक्षा प्राप्त भएको छ।
हुन्छ सर, यहाँ होस्ट स्कुलको चाहिँ एउटा चाहिँ प्रधानाध्यापक पनि हुनुहुन्छ र यहाँको जिम्मेवार धेरै नै छन् र यहाँले चाहिँ हामीलाई छोटो मिठो समय दिनुभएको छ, त्यसको लागि हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै यहाँको तर्फबाट के छ सन्देश, जति विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभयो उहाँहरूको लागि र जति विद्यार्थी भाइ बहिनीहरूले गत वर्ष जस्तो सहभागी जनाउन सक्नु भएन उहाँहरूको लागि तपाईँको तर्फबाट सन्देश के छ?
आन्तरिक हाम्रो अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने यो माध्यम हो। जुन विद्यार्थी भाइ बहिनीहरू यो खेलमा सहभागी हुनुहुन्छ, जसले पुरस्कार जित्नुहुन्छ उहाँहरूलाई पनि मैले बधाई दिन चाहन्छु र जो पुरस्कार जित्न सफल हुनुभएको छैन आगामी दिन तपाईहरूको लागि हो। यो यसबाट तपाईँले धेरै शिक्षा लिएर यसबाट अझै पनि स्किल डेभलप गरेर आगामी दिनहरूमा तपाईहरू पक्कै पनि विजेताको रूपमा देखिनुहुनेछ भन्ने आशा राखेको छु। र यहाँ उपस्थित हुनुभएका अन्य अप्रतियोगी विद्यार्थी भाइ बहिनीले पनि यो खेल हेरेर तपाईहरूको बीचभित्र भएको अन्तर्निहित प्रतिभालाई पनि प्रस्फुटन गर्नका लागि तपाईहरू साँच्चै पनि यसबाट शिक्षा ग्रहण गर्नुहुनेछ र आयोजक विद्यालय हामीले पनि आगामी दिनहरूमा कार्यक्रम सञ्चालन गर्नका लागि अझै बढी परीक्षित गर्नका लागि हामीले शिक्षा प्राप्त गरेका छौँ। अभिभावकहरू जो यो खेल हेरिसकेपछि आफ्ना साना नानी बाबुहरूलाई पनि यो खेलप्रति आकर्षित गर्न, खेल खेल्नका लागि उहाँहरूले प्रेरित गर्नुहुनेछ भन्न चाहन्छु। र यो समग्र कार्यक्रम सञ्चालन गर्नका लागि सिङ्गो स्याहारी गाउँपालिका र गाउँपालिका अध्यक्ष अयोध्या थारू र स्याहारी शिक्षा शाखा प्रमुख सुधीर पौडेलजीलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सम्पन्न गर्नका लागि अहोरात्र खटिनुभएका यस विद्यालयका शिक्षक कर्मचारीहरू, अन्य विद्यालयबाट आउनुभएका शिक्षक, प्रधानाध्यापक मित्रहरू र यहाँ खटिनुभएका रेफ्रीहरू, अन्य सबैलाई आज यस मैनाहैया माध्यमिक विद्यालयको प्राङ्गणमा आएर कार्यक्रम सफल पार्न सहयोग गर्नुभएकोमा म मैनाहैया माध्यमिक विद्यालयको तर्फदेखि र यस विद्यालयको प्रधानाध्यापकको हैसियतले धेरै